सीता दाहालको विदाई, सर्वसाधारणदेखि नेता समेत पुगे आर्यघाट। प्रधानमन्त्री र छोरीहरूले दिए दागबत्ती। जनगणनामा 7,72,000को गन्ती गर्न छुटेको भेटियो। राजु मास्टर, बल्छी धुर्वे सहितका कलाकारलाई 5,000 धरौटीमा छोड्न आदेश। 27 दिनपछि हिरासतबाट निस्किँदा कलाकार खुसी देखिए। कोशी प्रदेश सरकार तत्काललाई जोगियो, शर्तसहित आयो अदालतको आदेश। दीर्घकालीन असर गर्ने काम नगर्न अदालतको आदेश। ललिता निवास जग्गा प्रकरणमा समरजङ कम्पनीका सहलेखापाल पक्राउ। जात व्यवस्था विरुद्ध माइती घरमा प्रदर्शन। रक्सी चोर्दा निलम्बनमा परेका प्रहरी जवानलाई फेरि किन लगाइयो हत्कडी? प्रहरी जवानलाई पाता कसेर यातना दिएको बारे छानबिन गर्न 5 सदस्यीय समिति गठन। आफू अनुकूल सरुवा नपाए आत्महत्या गर्छु भन्ने कर्मचारीलाई मन्त्री बस्नेतको जवाफ, आत्महत्या गर्ने भए डोरी म दिन्छु। छात्रवृत्ति परीक्षाका लागि काठमाडौँ महानगरले माग्यो अनलाइन आवेदन। अदालतले कुमारी ब्याङ्कलाई भन्यो, दुर्गा प्रसाईले लिएको ऋण असुलीमा ताकेता नगर्नु। भुवन विरुद्धको मुद्दा जितेपछि साम्राज्ञीले भावुक हुँदै भनिन्, अब बल्ल सास फेर्न पाउँछु। कमेडी क्लब विथ च्याम्पियन्सका विशाल र विक्की विरुद्ध उजुरी। अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगारलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गराइँदै। सहकारी सञ्चालकलाई ऋणको सीमा तोक्न र पुरानो ऋण 6 महिनाभित्र चुक्ता गर्न प्रस्ताव। राष्ट्र ब्याङ्कले 20 अर्ब माग्दा ब्याङ्कहरू 40 अर्ब दिन तयार। ब्याजदरमा कार्टेलिङको आक्रोश, नयाँ आर्थिक वर्षदेखि खुल्ला छाड्ने मोडमा ब्याङ्कर सङ्घ। पशु किसानहरू धरनामा, लम्पी स्किन रोग नियन्त्रण र पीडितलाई तत्काल क्षतिपूर्ति दिन सरकारसँग माग। पश्चिम बङ्गालको पञ्चायत चुनावमा तृणमूल कङ्ग्रेसको ठूलो जित, भाजपा कमजोर। प्रहरीको आँखामा खुर्सानी छरेर भाजपा नेताको हत्या, आरोपी ग्याङस्टारको हत्या। र स्वास्थ्य सम्बन्धी जानकारीमा सीता दाहाललाई लागेको PSP रोग के हो, कस्ता व्यक्तिलाई यो रोग देखिन सक्छ, यसको दीर्घकालीन उपचार छ कि छैन, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल असार महिनाको 28 गते बिहिबार, इस्वी सम्वत 2023 जुलाई 13 तारिक। आज साउन कृष्ण एकादशी तिथि, आज कामिका एकादशी व्रत बस्ने दिन। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। प्रधानमन्त्री पत्नी सीता दाहालको निधन र प्रधानमन्त्री र छोरीहरूले दागबत्ती दिनुभएको सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रकी केन्द्रीय सल्लाहकार सीता दाहालको राजकीय सम्मानसहित अन्त्येष्टि गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी दाहालको बुधबार बिहान 8:33 थापाथली स्थित नर्भिक अस्पतालमा हृदयघातबाट निधन भएको थियो। मन्त्री परिषदको बुधबारको बैठकले राजकीय सम्मान स्वरूप नेपाली सेनाको दुई सेनामुख स्कर्टप्रति सहसेनानीको एक टुकडीद्वारा सलामी दिने व्यवस्था मिलाउने निर्णय गरेको थियो। 69 वर्षीय उहाँको पार्थिव शरीरमा नेपालको झण्डा ओढाएर अन्तिम श्रद्धाञ्जली दिएको थियो। प्रधानमन्त्री प्रचण्डले सीताको पार्थिव शरीरमा दागबत्ती दिनुभयो। प्रधानमन्त्रीको साथमा उहाँका छोरीहरू रेणु र गङ्गा दाहालले सीताको पार्थिव शरीरमा दागबत्ती दिनुभयो। सीतालाई पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडाबाट शव यात्राका साथ पशुपति आर्यघाट पुर्याइएको थियो। पशुपति आर्यघाटमा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र माधव कुमार नेपाल लगायत शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। आर्यघाटमा मन्त्रीगण, सरकारी अधिकारी, नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ता र शुभेच्छुकको बाक्लो संख्यामा उपस्थिति रहेको थियो। विक्रमसम्म 2011 सालमा कास्कीको हेम्जामा जन्मिनु भएकी सीताको 2026 सालमा प्रचण्डसँग विवाह भएको थियो। माओवादी केन्द्रका महासचिव देव गुरुङद्वारा जारी विज्ञप्तिमा उहाँ पछिल्लो समय पार्टीको सल्लाहकारको भूमिकामा रहेको जनाइएको थियो। प्रचण्ड दम्पतिका 3 छोरी र 1 छोरा गरी 4 सन्तान रहेकोमा 1 छोरा र 1 छोरीको निधन भइसकेको छ। उक्त विज्ञप्तिमा सीता दाहालको पार्टी कामका सिलसिलामा पञ्चायतकाल र माओवादी द्वन्द्वका बेला भूमिगत जीवन बिताउँदै सिङ्गो पार्टीको अभिभावकको रूपमा पार्टीभित्रका चुनौती, सङ्कट र विवाद समाधानका निमित्त समन्वयनकारी भूमिका निर्वाह गरेको उल्लेख छ। एक दशकका दौरानमा हुने जनगणनामा त्रुटि भएको भनी आलोचना भइरहेका बेला व्यक्ति गणना गर्न छुटेको अध्ययनले देखाएको छ। त्रिभुवन विश्वविद्यालय श्रम अध्ययन कार्यालयले गरेको जनगणनाको शुद्धताको परीक्षण गर्ने गणना जाँच सर्वेक्षणले यस्तो नतिजा देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले जनगणनाको शुद्धता परीक्षणका लागि त्रिभुवन विश्वविद्यालयलाई जिम्मा दिएको थियो। यसअघि राष्ट्रिय तथ्याङ्क कार्यालयले 2078 सालमा नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको प्रतिवेदन सार्वजनिक गरेको थियो। छुटेको जनसङ्ख्या समेत जोड्ने हो भने नेपालीको जनसङ्ख्या 2,99,63,576 पुग्छ। यद्यपि औपचारिक रूपमा भने नेपालको जनसङ्ख्या उल्लेख गर्दा छुट भएको जनसङ्ख्या गणना हुने छैन। राष्ट्रिय तथ्याङ्क कार्यालयका उपमहानिर्देशक डाक्टर हेमराज रेग्मीले संसारभरि यही चलन रहेको बताउनुभयो। गणना जाँच सर्वेक्षणमा थप घट भएका जनसङ्ख्या समायोजन गर्ने चलन कतै पनि रहेको छैन। त्यसैले औपचारिक रूपमा नेपालको जनसङ्ख्या मूल प्रतिवेदनमै उल्लेख भए अनुसार प्रयोग हुनेछ। यद्यपि योजना निर्माण गर्दा वा जनसङ्ख्याको भविष्यको प्रक्षेपण गर्दा भने छुटेको जनसङ्ख्या जोडेर यो तथ्याङ्क प्रयोग हुने रेग्मीले बताउनुभयो। गणना जाँच सर्वेक्षण प्रतिवेदनका अनुसार जनगणना भएका बेला 100 जना मध्ये 2.58% को गणना छुटेको थियो। सहरी क्षेत्रमा 2.95% र ग्रामीण क्षेत्रमा 1.85% को गणना छुटेको देखिएको छ। काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै 4.42% को गणना छुटेको छ। सबैभन्दा धेरै पाका उमेर समूह 80 भन्दा माथिको जनगणनामा 4.1% जनगणना हुन छुटेको देखिएको छ। यद्यपि 0.15% को भने दोहोरो गणना भएको पनि अध्ययनले देखाएको छ। दोहोरिएको गणनालाई घटाउँदा पनि 2.58% को गणना छुटेको देखिएको छ। सर्वेक्षणले 96.2% जनसङ्ख्याको गणना भने शुद्ध रहेको देखाएको छ। कार्यालयका महानिर्देशक रेग्मीले यो पटकको जनगणनामा देखिएको 2.58% को त्रुटि दरलाई सामान्य भएको बताएको छ। उहाँले 5% सम्म त्रुटिलाई सामान्य मान्ने अन्तर्राष्ट्रिय चलन रहेको उल्लेख गर्नुभयो। अमेरिकामा केही अगाडि भएको जनगणनामा त्रुटि दर 3% रहेको उहाँले सुनाउनुभयो। नेपालमा यसअघि जनगणनामा त्रुटि दर उच्च रहे पनि यसपटक भने घटेको छ। यसअघि 2068 सालको जनगणनामा त्रुटि दर 3.2% माथि रहेको र 2058 सालको जनगणनामा त्रुटि दर 5% हाराहारीमा रहेको भेटिएको रेग्मीले बताउनुभयो। यसअघिका जनगणनाका त्रुटि दर सार्वजनिक गर्ने गरिएको थिएन। यो पटक भने पारदर्शिता हुनुपर्छ, यो लुकाउने चिज होइन भनेर सार्वजनिक गरिएको हो, रेग्मीले भन्नुभयो। 2038 सालदेखि जनगणना लगत्तै त्यसको शुद्धताको परीक्षणका लागि गणना जाँच सर्वेक्षण हुँदै आएको छ। 2078 सालको जनगणना अघि राष्ट्रिय तथ्याङ्क कार्यालय पहिलेको केन्द्रीय तथ्याङ्क विभाग आफैले यस्तो सर्वेक्षण गर्दै आएको थियो। तर सर्वेक्षण स्वतन्त्र हुनुपर्ने मान्यता अनुसार कार्यालयले यो पटक भने त्रिभुवन विश्वविद्यालयलाई जाँचको जिम्मा दिएको थियो। त्रिभुवन विश्वविद्यालयले प्रतिनिधिमूलक क्षेत्रमा वैज्ञानिक विधि मार्फत यस्तो सर्वेक्षण गरेको जनाएको छ। अनलाइन सट्टेबाजी गराउने वेबसाइट 1xBetको प्रचार गरेको आरोपमा पक्राउ परेका कलाकारहरू मरिचमान श्रेष्ठ, बल्छी धुर्वे, राजु मास्टर सहितका कलाकारलाई 5000 रुपियाँ धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले सट्टेबाजीको प्रचार गरेको अभियोगमा पक्राउ परेका उनीहरूलाई धरौटीमा छाड्न आदेश दिएसँगै कलाकारहरूलाई छाडिएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिनुभयो। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले सट्टेबाजी गराउने वेबसाइटको प्रचारमा संलग्न रहेको आरोपमा बल्छी धुर्वे र राजु मास्टरसँगै जलन घरती मगर, अलिस राई, गणेश देवकोटा, बेगम नेपाली, रोशन खतिवडा र सरोज घिमिरेलाई पनि पक्राउ गरेको थियो। उनीहरूलाई विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 5 को उपदफा 2 ढ र दफा 25 को उपदफा 1 बमोजिम कसुर गरेको अभियोग छ। उक्त अभियोग अनुसार उनीहरूलाई विज्ञापन नियमन ऐनकै दफा 25 को उपदफा 2 अनुसार सजाय माग गरिएको छ, जसमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। सट्टेबाजी गराउने एजेन्ट बनिएका दिनेश खड्का र अनिता धिताललाई चाहिँ 10 लाख रुपियाँ धरौटी अदालतले मागेको छ। यो प्रकरणमा संलग्न युट्युबर कुशल पोखरेल फरार छन्। जिल्ला सरकारी वकिल कार्यालयले दिनेश खड्का र अनिता धितालले नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 95 को उपदफा 1 र 2 बमोजिम कसुर गरेको भन्दै 64,94,29,820 रुपियाँ बिगो माग दावी गरेको थियो। सर्वोच्च अदालतले कोशी प्रदेशको नवगठित सरकारलाई दीर्घकालीन असर पर्ने कुनै पनि कार्य नगर्न आदेश दिएको छ। प्रदेशमा मुख्यमन्त्री नियुक्ति असंवैधानिक रहेको दावी गर्दै नेकपा एमाले दायर गरेको रिटमा अदालतले अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। निवेदनको सुनवाई गर्दै न्यायाधीश सपना मल्ल प्रधानको इजलासले यस्तो आदेश दिएको हो। प्रदेशको विपक्षी दल एमाले शुक्रबार सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्दै नेपाली कंग्रेसका उद्धव थापाको मुख्यमन्त्रीमा नियुक्ति बदर गर्न माग गरेको थियो। अदालतले मुख्यमन्त्री नियुक्तिका क्रममा पेश भएका प्रस्ताव, समर्थन दावी र हस्ताक्षर लगायतका कागजातसहित प्रदेश प्रमुखले गरेको निर्णयको सक्कल फाइल साउन 3 गतेभित्र पठाउन आदेश दिएको छ। अर्को सुनवाईका लागि साउन 7 गते पेशी तोकिएको छ। अदालतले त्यसपछि मुद्दाको निरन्तर सुनवाई गर्ने आदेश दिएको अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। दीर्घकालीन असर हुने किसिमका कुनै निर्णय नगर्नु भनेर अन्तरिम आदेश जारी भएको छ, पौडेलले भन्नुभयो। सरकार नै गठन अवैध भनेको चाहिँ होइन। यो मुद्दाको अन्तिम किनारा नलागेसम्म कोशी प्रदेश सरकारलाई दीर्घकालीन प्रकृतिका निर्णय नगर्नु भन्ने मात्रै हो।
प्रहरीले ललिता निवास जग्गा प्रकरणमा समरजङ कम्पनीका तत्कालीन सह लेखापाल विनोद पौडेललाई पक्राउ गरेको छ। उनलाई काठमाडौँको चाबाल क्षेत्रबाट पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसएसपी दिनेश आचार्यले जानकारी दिनुभयो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गर्ने अनियमितता प्रकरणमा हाल सीआईबीले सरकारी कागजात कृत्य मुद्दामा अनुसन्धान गरिरहेको छ। ललिता निवासको 143 रोपनी जग्गाको जग्गा धनी गृह मन्त्रालय मातहतको समरजङ कम्पनी थियो, तर दर्ता श्रेष्ठता सच्याएर उक्त जग्गा विभिन्न गुठी र व्यक्तिको नाममा नामसारी गरेर अनियमितता गरेको प्रहरीको दावी छ। जात व्यवस्था उन्मूलन मोर्चा नेपालले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको छ। बुधबार माइतीघर मण्डलामा ब्यानरसहित जात व्यवस्था विरुद्ध मोर्चाका अभियानकर्मीहरू प्रदर्शनमा उत्रिएका हुन्। जात व्यवस्थाका कारण देशभर श्रृङ्खलाबद्ध घटनाहरू घटेको भन्दै जात व्यवस्था विरुद्ध माइतीघरमा प्रदर्शन गरिएको उक्त अभियानका सहभागी लेखक तथा प्राध्यापक सञ्जीव उप्रेतीले बताउनुभयो। उहाँले भन्नुभयो, देशभर अझै जात व्यवस्थाकै कारण मानिसको ज्यान समेत गएको छ भने सामाजिक विभेद कायमै छ। यसलाई जरेबाट निर्मूल पार्नु जरुरी छ। त्यसैले सबै मिलेर यस विरुद्ध सङ्घर्ष गर्नुको विकल्प छैन। अभियन्ताहरूले लडौं जात व्यवस्था विरुद्धको फाइनल म्याच, मलाई विभेद स्वीकार्य छैन, कास्ट सिस्टम हर्ट एभ्रीवान, ढिलो न्याय दिनु भनेको अन्याय हो लगायतका प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। काठमाडौँ महानगर अगाडि युवाहरूले गरिबको चमेली बोलिदिने कोही छैन गीत गाउँदै प्रदर्शन गरेका छन्। बुधबार बिहान काठमाडौँमा सञ्चालित साना व्यापारी तथा व्यवसायीहरूले गरी खाने वातावरण बनाइदिन माग गर्दै स्वतन्त्र युवाहरूले प्रदर्शन गरेका हुन्। पछिल्लो समय काठमाडौँमा नगर प्रहरी ठेलागाडा, साइकल र फुटपाथमा व्यापार गर्ने विरुद्ध निर्मम ढङ्गले प्रस्तुत हुँदै आएका छन्। उनीहरूलाई नियन्त्रण लिने नाममा नगर प्रहरीले लछार पछार गर्ने र सामानमा क्षति पुर्याइदिने गरेको व्यापारीहरूको गुनासो छ। ललिता निवास जग्गा घोटाला प्रकरणमा संलग्नताको आरोप लागेकाहरू पक्राउ पर्न थालेपछि विराटनगरका 5 जना उद्योगी व्यापारी सम्पर्कविहीन भएका छन्। सारडा ग्रुपका अध्यक्ष शिवरतन सारडा, एसियन फुड्सको कारोबार हेरिरहेका राधेश्याम सारडा, श्रीनिवास सारडा र संविधान सभा सदस्य समेत रहेका पवन कुमार सारडा फरार रहेका छन्। त्यस्तै सारडा ग्रुपका अध्यक्ष शिवरतन सारडाका छोरा सन्दीप सारडा पनि फरार रहेको दावी छ। उनीहरू गत असार 15 गतेपछि फरार भएपछि मोरङ व्यापार सङ्घ र नेपाल उद्योग परिसङ्घले भने राज्यले आतंक मचाएको भन्दै विज्ञप्ति प्रकाशित गरेका छन्। मोरङ व्यापार सङ्घका अध्यक्ष नवीन रिजाल र नेपाल उद्योग परिसङ्घ कोशी प्रदेशका अध्यक्ष भीम घिमिरेले मुलुकको आन्तरिक अर्थतन्त्र नसुध्रिएको बेला उद्योगीहरूलाई हतोत्साहित बनाइएको बताएका छन्। विगत केही दिनदेखि निजी क्षेत्रमाथि राज्य संयन्त्रले लगातार प्रहार गरिरहेको छ। राज्य संयन्त्र नियोजित रूपमै निजी क्षेत्रलाई हतोत्साहित बनाउन थालेको महसुस मात्र नभई प्रष्ट देखिएको छ। यसले हाम्रो मुलुकलाई असफल मुलुक बनाउने खतराको सङ्केत मान्न सकिन्छ, सङ्घ र परिसङ्घले प्रकाशित गरेको विज्ञप्तिमा उल्लेख छ। राज्यका विभिन्न संयन्त्रहरू उद्योगी व्यवसायीलाई पक्राउ गर्ने, थुन्ने, सुनवाईको मौका नै नदिई थुनामा राख्नेतर्फ अग्रसर रहेको अवस्था विद्यमान भएकाले उद्योगी व्यवसाय राज्य संयन्त्रप्रति सशङ्कित बनेका छन्। क्षति के कारणले भएको हो र त्यसको मूल जरो के हो त्यो यकिन नगरिकन व्यवसायीलाई पक्राउ गर्ने र थुन्ने सरकारको यस्ता कदम न्यायसङ्गत कदापि मान्न सकिँदैन, विज्ञप्तिमा भनिएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी जवान अनुप राय फेरि विवादमा तानिएका छन्। उनलाई हात पछाडि लगेर हत्कडी लगाएको भिडियो सार्वजनिक भएको छ। रायका आफन्तले उनलाई जिल्ला प्रहरी कार्यालयका अधिकृतले यातना दिएको भन्दै भिडियो सार्वजनिक गरेका छन्। महोत्तरी घर भएका प्रहरी जवान राय यसअघि पनि निलम्बनमा परेका थिए। 2075 सालमा प्रहरी जवानमा भर्ना भएका रायलाई 2 वर्षअघि चोरीको आरोपमा सिराहामा नै हुँदा निलम्बन गरिएको थियो। यसअघि 2078 सालमा सिराहाको लारमा रक्सी चोरेको आरोपमा उनलाई निलम्बन गरिएको थियो। अहिले सार्वजनिक भएको भिडियो सोमबार अपराह्नको हो। सिराहाका प्रहरी प्रमुख एसपी टेकुन्नन युवा लिम्बुका अनुसार राय सवारी चालक हुन्, तर रक्सी खाएर गाडी चलाउने गरेपछि उनलाई सवारी चालकबाट अन्य ड्युटीमा खटाउन थालिएको थियो। अहिले सार्वजनिक भएको भिडियोमा पनि प्रहरी अधिकारीहरूले उनलाई रक्सी पिएको छस् भनेर सोधेको सुनिन्छ, तर उनले रक्सी नपिएको र रक्सी पिएको भए जागिर नै छाड्ने जवाब दिएका छन्। सोमबार साँझ गस्तीमा जाने टोलीमा उनलाई पनि समावेश गरिएको थियो। ड्युटी खटाउने अधिकारीसँग उनी फिल्डमा गस्ती हालेको भन्दै बाजेको एसपी लिम्बुले बताउनुभयो। त्यसपछि उनी यस्ता जागिर सागिर खान्न बरु मर्छु भन्दै प्रहरी अधिकारीलाई गाली गर्दै बाहिर गएका थिए। गेटमा ड्युटीमा रहेका प्रहरीले पनि उनलाई रोक्न सकेनन्। गेट बाहिर गएपछि उनलाई अरू प्रहरी गएर पक्राउ गरेका थिए। पक्राउ परेपछि उनी सजिलै भित्र आउन नमानेपछि हतकडी लगाएर कार्यालयभित्र ल्याइएको थियो। सोमबार साँझ उनलाई हिरासतमा राख्ने तयारी गरेपछि उनको भिडियो खिचिएको थियो। भिडियो पनि अर्का प्रहरी जवानले नै खिचेका थिए। हिरासतमा राख्नु अघि स्वास्थ्य परीक्षण गरियो, तर उनले रक्सी खाएको भने रिपोर्टमा देखिएन। सोमबार उनलाई हिरासतमा राखिएको थियो। मंगलबार हिरासतबाट छाडेपछि उनी ब्यारेकको प्रहरी निवासमा गए। त्यसपछि उनले आफ्नो भिडियो खिच्ने जवानको मोबाइलबाट आफ्नोमा पठाएर आफन्त मार्फत उक्त भिडियो सार्वजनिक गरेका थिए। उसले ड्युटीमा खटाउने प्रहरी अधिकारीलाई गाली गर्दै अब जागिर सागिर छाडिदिन्छु भन्दै गयो। गेटमा रहेको ड्युटीलाई पनि नटेरी हिँड्यो। गेट बाहिर गइसकेपछि प्रहरीले नियन्त्रणमा लिएर ल्याउने क्रममा उग्र बनेपछि हतकडी लगाइएको हो, एसपी लिम्बुले भन्नुभयो। यस विषयमा थप अनुसन्धान गर्दैछौँ। कानुन अनुसार सबैलाई कारबाही हुन्छ। यता प्रहरी जवानलाई पाता कसेर यातना दिएको भिडियो सार्वजनिक भएपछि मध्य प्रदेश प्रहरी कार्यालयले छानबिन सुरु गरेको छ। डीएसपी ज्ञानबहादुर महतोको संयोजकत्वमा 5 सदस्यीय छानबिन टोली गठन गरेको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसपी महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। पीडित भनिएका प्रहरीका भाइ राजनीश रायले आफ्नो दाईले बढी ड्युटी लगाएको आरोपमा इन्सपेक्टर हेमन्त राईलाई गुनासो गर्न जाँदा मुखामुख भएपछि पाता कसेर 12 घण्टा यातना दिएको आरोप लगाएका छन्। ललिता निवासको जग्गा प्रकरणमा पक्राउ परेका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतलाई गैरकानूनी थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट परेको छ। राज्यका निकायहरूले कुनै पनि व्यक्तिलाई गैरकानूनी थुनामा राखेमा बन्दी प्रत्यक्षीकरणको निवेदन मार्फत अदालतमा कानूनी उपचार खोज्न पाइन्छ। राउतका भाइ तिलक बहादुर खड्काले पेश गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन बुधबार दर्ता भएको छ। आज प्रारम्भिक सुनवाई हुनेछ। दुवैतर्फबाट सवारी साधन आवत जावत गर्दा समस्या आएको भन्दै काठमाडौँ महानगरपालिकाले आफ्नो अधिकार क्षेत्रमा पर्ने केही सडकमा एकतर्फबाट मात्रै सवारी साधन सञ्चालन गर्ने तयारी गरेको छ। यसरी एकतर्फी बनाउने सडकमा महेन्द्र शालिग क्षेत्रको सडक, कमलादी क्षेत्र, जमल क्षेत्र, सिफल क्षेत्र, चारखाल क्षेत्रका सडकमा एकतर्फी गर्न लागि काठमाडौँ महानगरपालिकाका ट्राफिक व्यवस्थापन सल्लाहकार जगतमान श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार सडक एकतर्फी कहिलेदेखि गर्ने, कुन समयमा गर्ने वा सबै समयमा नै सडक एकतर्फी बनाउने बारे छलफल र अध्ययन भइरहेको छ। यसैगरी काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षदेखि आफ्नो अधिकार क्षेत्रमा पर्ने सडकमा जेब्रा क्रसिङमा रङ लगाउने काम पनि गर्ने जनाएको छ। अहिले अधिकांश स्थानका जेब्रा क्रसिङ मेटिएका अवस्थामा छन्। यस्तो अवस्थामा रहेको जेब्रा क्रसिङका कारण दुर्घटनाको जोखिम हुने हुँदा सडकको मर्मत सम्भार र थप व्यवस्थित गर्नका लागि जेब्रा क्रसिङमा रङ लगाएर स्पष्टसँग देख्न सक्ने बनाउन लागि सल्लाहकार श्रेष्ठले जानकारी दिनुभयो। अर्बभन्दा बढी ठगी गर्ने गिरोहका 7 सदस्यलाई उदयपुरको कटारीबाट पक्राउ गरिएको छ। सामाजिक सञ्जाल प्रयोग गरी ठगी गर्ने गिरोहका सदस्यलाई बुधबार दिउँसो प्रहरीले सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा भारत उत्तराखण्ड राज्यको पिथौरा गढवालाका 36 वर्षीय IT engineer Praveen Bhatt र मोरङ विराटनगर महानगरपालिका 6 का हेमराज शाह, सप्तरी विष्णुपुर गाउँपालिका 2 सिमराका निरज कुमार शाह, राजविराज नगरपालिका 1 डुम्रेका 25 वर्षीय डम्मर शाह, गुल्मीको इस्मा गाउँपालिका 5 का 32 वर्षीय ध्रुव थापा, झापाको झापा गाउँपालिका 1 बेलौती बारीका 31 वर्षीय बरजान शेख र कलैया उपमहानगरपालिका रुस्तम मन्सुरी रहेको प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयालले बताउनुभयो। उनीहरूले सामाजिक सञ्जाल फेसबुक, म्यासेन्जर, भाइबर, वाट्सएप लगायतका सामाजिक सञ्जाल उपयोग गर्दै विभिन्न व्यक्तिबाट 1 अर्ब 9 करोड भन्दा बढी ठगी गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरी उपरीक्षक फुयालले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले मन्त्रालयले खटाएको ठाउँमा जान नमान्ने कर्मचारीको सरुवा फिर्ता नहुने स्पष्ट पार्नु भएको छ। मन्त्री बस्नेतले कर्मचारीले जस्तोसुकै धम्की दिए पनि सरुवा फिर्ता नहुने मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बताउनुभयो। मन्त्री बस्नेतले भन्नुभयो, सरुवा फिर्ता नभए आत्महत्या गर्छु भन्दै कर्मचारीले धम्की दिने गरेका छन्, तर मैले सरुवा फिर्ता गर्न सक्दिनँ, बरु आत्महत्या गर्नु भन्ने गरेको छु। आफ्नो समस्या समाधानका लागि निवेदन दिन आएका स्वास्थ्यकर्मीलाई लक्षित गर्दै मन्त्री बस्नेतले सरुवा थमौती गर्न विभिन्न शक्तिहरू प्रयोग गरेर आउने गरेको बताउनुभयो। हुँदाहुँदा कोही कोही त आत्महत्या गर्छु भनेर आएका छन्। हाम्रो सचिवज्यूहरू यहाँ दायाँ बायाँ हुनुहुन्छ, एक दिन त एउटाले यहीँ आत्महत्या गर्छु भनेर सचिवज्यू त झन् कमलो मनको, उहाँले मसँग केही गर्नु पर्यो भन्नुभयो। सचिवलाई जवाब दिँदै मन्त्री बस्नेतले भन्नुभयो, उसो भए डोरी लगिदिनुहोस्, सचिव कहाँ झुन्डिन अप्ठ्यारो लाग्यो भने मन्त्रीको ढोकामा गएर झुन्डिनुहोस् भने। त्यसपछि सचिवले ती कर्मचारीलाई त्यहीँ गएर सुनाइदिनु भएछ। त्यो सुनेपछि ती कर्मचारी खुरुक्क उठेर हिँडेको मन्त्री बस्नेतले बताउनुभयो। मन्त्री बस्नेतले आफूले भने जस्तो नभए दङ्गाउने, धम्काउने, घुर्काउने धेरै रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले छात्रवृत्ति परीक्षाको अनलाइन आवेदन फारम खुलाएको छ। बुधबार एक सूचना जारी गर्दै महानगरले कक्षा 11 मा छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीका लागि अनलाइन आवेदन फारम खुलाएको बताउनुभयो। महानगरभित्र सञ्चालित कक्षा 11 अध्यापन हुने संस्थागत शिक्षण संस्थामा शैक्षिक सत्र 2080-81 का लागि छात्रवृत्तिमा विद्यार्थी छनौट गर्न महानगरले आफै परीक्षा लिँदैछ। छात्रवृत्तिका लागि बिहिबारदेखि साउन 12 गतेसम्म आवेदन दिन सकिने महानगरले जनाएको छ। आवेदन महानगरको वेबसाइट वा entrance.kathmandu.gov.np मार्फत अनलाइन आवेदन फारम भर्न सकिनेछ। छात्रवृत्तिका लागि परीक्षा साउन 20 गते हुने महानगरको परीक्षा शाखाले जनाएको छ। कृषि सामग्री लिमिटेडले अस्वाभाविक रूपमा भाडा बढाउँदै टेन्डर आह्वान गरेपछि पोखरा हङकङ बजारका व्यवसायीले 3 महिनादेखि आफ्नो आन्दोलन जारी राख्छन्। साना व्यवसायीलाई संरक्षण गर्नुको साटो एकाएक अस्वाभाविक भाडा बढाउने गरी टेन्डर आह्वान गरेको भन्दै उनीहरू आन्दोलित भएका छन्। कृषि सामग्री लिमिटेडले चैत 21 गते हाल कायम रहेको जग्गा भाडामा 400% बढाएर आन्दोलन थालेको करिब 3 महिना बित्न लाग्दा समेत उनीहरूको माग सुनवाई भएको छैन। पोखराका फुटपाथ व्यवसायीलाई व्यवस्थित गर्न भन्दै तत्कालीन पोखरा महानगरपालिका तथा सरकारवाला निकायले 10 वर्षअघि पोखराको पृथ्वी चोक नजिकैको रिक्त जग्गामा स्थानान्तरण गरिएको थियो।
कृषि सामग्री कम्पनी लिमिटेडको स्वामित्वमा रहेको 700 रोपनी क्षेत्रफलमा फैलिएको जग्गामा यति बेला 1200 रुपियाँ भाडा दिने र वार्षिक 8.33% बढाउँदै जाने सहमति अनुसार फुटपाथ व्यवसाय स्थानान्तरण भएका थिए। त्यतिबेला कृषि सामग्री कम्पनीसँग व्यवसायी नन्दप्रसाद तिवारीले मासिक 2,44,510 रुपियाँमा 10 वर्षका लागि भाडामा लिएका थिए। उनको सम्झौता गत माघ 19 गते सकिसकेको छ। अघिल्लो पटक सम्झौता गरेको म्याद सकिएपछि लिमिटेडले चैत 21 गते मासिक न्यूनतम भाडा 12,15,000 रुपियाँ नघट्ने गरी उक्त जग्गाको टेन्डर आह्वान गरेको छ। अस्वाभाविक रूपमा जग्गा भाडा मूल्य बढाएर टेन्डर आह्वान भएपछि आफूहरूको सटर भाडा बढ्ने भन्दै त्यहाँका 400 भन्दा बढी व्यवसायी आन्दोलित भएका छन्। कृषि सामग्री लिमिटेडले भने आफूहरूले प्रक्रिया अनुसार नै टेन्डर आह्वान गरेको बताएको छ। कम्पनीका योजना महाशाखाका कर्मचारी विष्णु केसीले पहिलो पटक गरिएको टेन्डर सम्झौता गर्न नआएकाले धरौटी जफत गरिएको र अहिले दोस्रो पटकको सम्झौता प्रक्रियामै रहेको जानकारी दिनुभयो। उहाँले टेन्डर प्रक्रिया 15 दिनभित्र टुङ्गिने जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको आरोपमा विभिन्न 13 जना विरुद्ध बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, सहकारी तथा गरिबी निवारण शाखा मध्य प्रदेश जनकपुर धामका वरिष्ठ शाखा अधिकृत ओम नारायण झा विरुद्ध मुद्दा दायर गरेको छ। आयोगका सहायक प्रवक्ता देवी प्रसाद थपलियाका अनुसार प्रदेशका 8वटै जिल्लामा सहकारी सम्बन्धी आयमूलक तालिम सञ्चालन गर्दा भ्रष्टाचार गरेको आरोपमा झा विरुद्ध हिजो विशेष अदालतमा मुद्दा दायर गरिएको छ। आयोगले झा विरुद्ध 7,01,380 रुपियाँ जरिवाना र बिगो समेत असुल उपरको माग गरेको छ। साथै आयोगले झालाई भ्रष्टाचार गर्न सहयोग गर्ने नैसी जेनरल अर्डर सप्लायर्सका प्रोपाइटर अरुला कुमारी विरुद्ध पनि मुद्दा दायर गरेको छ। सरकारलाई हानि पुर्याउने गरी झुट्टा बिल भरपाई तयार गरेको आरोपमा कुमारी विरुद्ध रु 3,67,880 रुपियाँ कायम गरी मुद्दा दायर गरिएको छ। साथै आयोगले हिजो नै थप 11 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। जंगलबाट ल्याएको विषालु च्याउ खाँदा दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका 6 चङ्खुकी एक महिलाको मृत्यु भएको छ। परिवारका 4 जना बालबालिका बिरामी भएका छन्। जंगली च्याउ खाँदा चङ्खुकी 32 वर्षीय सोमलेकी शेर्पाको मृत्यु भएको इलाका प्रहरी कार्यालय सिंगटीले जनाएको छ। असार 23 गते च्याउ खाएर शेर्पासहित परिवारका सदस्यहरू बिरामी परेपछि सिंगटीको रोलवालिङ सामुदायिक अस्पतालमा पुर्याइएको थियो। बुधबार शेर्पाको मृत्युपछि मात्रै अस्पतालले विषालु च्याउ खाएर उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। उच्च अदालतले कुमारी ब्याङ्कलाई पूर्वाञ्चल क्यान्सर अस्पताल र बीएनसी मेडिकल कलेजले लिएको ऋण तत्काल असुली नगर्न आदेश दिएको छ। उच्च अदालत विराटनगरको इलाम इजलासका न्यायाधीशद्वय लोहित चन्द शाह र सोमकान्त मैनालीको संयुक्त इजलासले मेडिकल व्यवसायी दुर्गा प्रसाईको पक्षमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। ब्याङ्कले प्रसाईको बीएनसी मेडिकल कलेजको नाममा रहेको 70 करोड र पूर्वाञ्चल क्यान्सर अस्पतालको नाममा रहेको 30 करोड गरी 1 अर्ब रुपियाँ ऋण तिर्न ब्याङ्कले ताकेता गरेपछि उनी अदालत पुगेका थिए। अभिनेता भुवन केसीले 10 करोड क्षतिपूर्ति माग गर्दै आफू विरुद्ध दायर गरेको गाली बेइज्जती सम्बन्धी मुद्दा जितेपछि नायिका साम्राज्ञी राज्य लक्ष्मी शाहले अब बल्ल आफूले सास फेर्न पाएको बताएकी छन्। काठमाडौँ जिल्ला अदालतले केसीले दायर गरेको मुद्दामा दाबी नपुगेको ठहर गरेको छ। मुद्दा जितेसँगै भावुक हुँदै सामाजिक सञ्जालमा आफ्नो कुरा राख्न आएकी शाहले अब आफ्नो जीवनको नयाँ अध्याय सुरु भएको भन्दै आफूलाई यस कठिन घडीमा साथ दिने सबैलाई धन्यवाद दिएकी छन्। र्यापर तथा अभिनेता आशिष राणा लाउरे यति बेला हिमालयन रोडी सिजन 5 को तयारीमा छन्। नयाँ सिजनको प्रसारण साउन 8 गतेदेखि सुरु हुँदैछ। यो सिजनमा पनि लाउरे ग्याङ लिडरको रूपमा देखिनेछन्। यसबाहेक उनले गत महिना एउटा गीत सार्वजनिक गरेका थिए। लाउरे र काठमाडौँ महानगरपालिकाका मेयर तथा र्यापर बालेन शाह एकदमै मिल्ने साथी हुन्। एकअर्कालाई मिज्यू भनेर बोलाउँछन्। काठमाडौँमा विकास गर्ने एजेन्डासहित चुनावमा उठेका बालेनलाई सघाउन लाउरे पनि हिँडेका थिए। हुनसक्छ यही कारण उनी बालेनको सोच र नीतिबाट प्रभावित पनि देखिन्छन्। बुधबार एक बिहानै लाउरेले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई खुला पत्र लेख्दै बालेन र धरानका मेयर हर्क साम्पाङ जस्तै काम गर्न सुझाएका छन्। 11 बुँदे उक्त पत्रमा मेयर आचार्यलाई पत्र लेख्दै आफूले पर्यटकीय पोखरालाई स्वस्थ, पूर्ण, प्राकृतिक र स्वर्ग जस्तै देख्न चाहेको उल्लेख गरेका छन्। मेयरलाई सघाउन आफूहरू समेत तयार रहेको लाउरेले लेखेका छन्। पोखरा रङ्गशाला र चाइनिज पुलबाट फ्याँकिएका कुहिएका फोहोर र तरकारीले दुर्गन्ध फैलिएको, यसले पर्यटकलाई नराम्रो सन्देश दिएको भन्दै उनले ध्यान आकर्षण गराएका छन्। सडक बत्ती स्थापना र सुधार्न, सडकमा ट्राफिक अवस्थाको व्यवस्थापन गर्न, बस स्ट्यान्ड स्थापना गर्न, खुल्ला खेल मैदान र फिटनेस केन्द्र स्थापना गर्न, प्लास्टिक निषेध गर्न, अन्डरग्राउन्ड ट्युब च्यानल सञ्चालन गर्न, प्रहरीको सवारी जाँचलाई व्यवस्थित गर्न उनले आग्रह गरेका छन्। कमेडी क्लब विथ च्याम्पियनका प्रस्तोता विशाल भण्डारी र कमेडियन विक्की अग्रवाल विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी परेको छ। फिल्म निर्देशक राजु गिरीले कमेडी क्लब विथ च्याम्पियन्समा मानमर्दन हुने र आफूले बनाउन लागेको जथाभावी कन्टेन्ट बनाएको भन्दै उजुरी दिएका छन्। बुधबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दर्ता गराएको निर्देशक गिरीले बताएका छन्। कमेडी क्लब विथ च्याम्पियन भाग 69मा मेरो र मैले बनाउन लागेको फिल्मको मैले बनाउन लागेको फिल्म मेयर साहबको विषयमा नराम्रो रूपमा सामग्री बनाइएको छ, गिरीले भनेका छन्। एउटा फिल्म निर्माणका लागि ठूलो रिसर्च भएको हुन्छ, त्यसलाई जथाभावी गर्न पाइँदैन। उनले उजुरीमा सुरक्षाको माग समेत गरेका छन्। जिल्ला प्रशासन कार्यालयले गिरीले दर्ता गरेको उक्त उजुरीलाई जिल्ला प्रहरी परिसर टेकुमा पठाएको छ। सामाजिक सुरक्षा कोषले अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगार व्यक्तिहरूलाई पनि आबद्ध गराउने भएको छ। बुधबारदेखि नै अनौपचारिक क्षेत्रमा रहेका श्रमिक तथा स्वरोजगार व्यक्तिहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा दायर विस्तार गर्ने गरी शुभारम्भ गर्ने कार्यक्रम भए पनि प्रधानमन्त्री पत्नी सीता दाहालको निधनको कारण रोकिएको छ। योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गरी स्वरोजगार र अनौपचारिक क्षेत्रमा रहेका व्यक्तिहरूको कोषमा आबद्धता गराउने प्रक्रिया अनौपचारिक रूपमा छिट्टै गर्ने सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि ग्याउनले बताउनुभयो। उहाँले अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगार रहेका श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079 सरकारले स्वीकृत गरेको बताउनुभयो। सहकारी संस्थाका सञ्चालक, लेखा समितिका पदाधिकारीले संस्थाबाट लिने ऋणको सीमा तोक्न र पुरानो ऋण 6 महिनाभित्र चुक्ता गर्न कार्यदलले सुझाव दिएको छ। सहकारी क्षेत्रका समस्या सन्दर्भमा सुझाव दिन गठित सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले सञ्चालकलाई ऋणको सीमा तोक्ने, सरकार र सहकारीको लगानीमा बचत तथा ऋण सुरक्षण कोष स्थापना गर्ने लगायत 27 बुँदे सुझाव पेश गरेको छ। कार्यदलले प्रतिवेदन बुझाइसकेको छ। सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिका पदाधिकारीहरूले संस्थाबाट कुल बचतको 20% भन्दा बढी ऋण लिन नपाउने, त्यसभन्दा बढी ऋण लिएको भएमा 6 महिनाभित्र चुक्ता गराइसक्नुपर्ने प्रतिवेदनमा भनिएको छ। सहकारी क्षेत्रमा विकृति बढेपछि सुझावका लागि गत वैशाख 26मा मन्त्रीपरिषदले उक्त कार्यदल गठन गर्ने सोही निर्णय अनुसार गठन भएको कार्यदलले माइतीघर मण्डलामा धरनारत सहकारी संस्थाका पीडित बचतकर्ता एवं विभिन्न सरकारवालासँग छलफल गरी यो प्रतिवेदन तयार गरेको बताएको छ। ब्याङ्किङ प्रणालीमा तरलता थुप्रिएपछि नेपाल राष्ट्र ब्याङ्कले रिभर्स रिपो मार्फत 20 अर्ब रुपियाँ खिच्न खोज्दा ब्याङ्करले 40 अर्ब 15 करोडको प्रस्ताव गरेका छन्। राष्ट्र ब्याङ्कले बुधबार 14 दिने अवधिको रिभर्स रिपो मार्फत 20 अर्ब रुपियाँ खिचेको छ। रिभर्स रिपोमा 14वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूले सहभागिता जनाएका थिए। रिभर्स रिपोको औसत ब्याजदर 2.37% कायम छ। अधिकतम 2.74 र न्यूनतम 2% ब्याज कायम भएको राष्ट्र ब्याङ्कले जनाएको छ। आपसमा सरकारी पुँजीगत खर्च बढ्दा ब्याङ्किङ प्रणालीमा तरलता थुप्रिएपछि राष्ट्र ब्याङ्कले रकम खिच्दै आएको छ। यो सहित असार महिनामा मात्रै राष्ट्र ब्याङ्कले 5 पटक रिभर्स रिपो मार्फत रकम खिचेको छ। ब्याङ्किङ प्रणालीमा पैसा थुप्रिएपछि अन्तर ब्याङ्क दर, ट्रेजरी बिलको दर पनि घट्दै गएको छ। खास गरी अन्तर ब्याङ्क ब्याजदर 5.5% भन्दा तल झरेपछि राष्ट्र ब्याङ्कले रिभर्स रिपो जारी गर्दै आएको छ। यति बेला ब्याङ्कको ब्याजदरको विषय निकै चर्चामा छ। सरकारले नै ब्याङ्क तथा वित्तीय संस्थामाथि धावा बोल्दै मिले महत्त्वमा ब्याजदरमा कार्टेलिङ गरिरहेको आरोप लगाएपछि वित्तीय क्षेत्र तरङ्गित हुन पुगेको छ। यसले आउँदो महिना अर्थात् आर्थिक वर्ष 2080-81 को पहिलो महिनादेखि नै ब्याजदर निर्धारणमा खुल्ला नीति अङ्गीकार हुने अनुमान गरिएको छ। मङ्गलबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ठाडै ब्याङ्करले मिलेर ब्याजदरमा कार्टेलिङ गरिरहेको आरोप लगाउनुभयो। खुल्ला अर्थतन्त्रको नीतिमा ब्याङ्कहरू बीच स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने र ब्याजदर निर्धारणको अधिकार समेत बजारलाई नै छाडिदिनुपर्ने भए पनि ब्याङ्करले भद्र सहमतिको नाममा मिलेर कार्टेलिङ गरिरहेको उहाँको आरोप थियो। त्यसमा केन्द्रीय ब्याङ्क समेत मूक दर्शक बनेको भन्दै अर्थमन्त्री डाक्टर महतले दुखेसो पोख्नुभयो। त्यस लगत्तै तातेको बजारमा अन्तत वाणिज्य ब्याङ्करका प्रमुख कार्यकारी अधिकृत सीईओहरूको संगठन नेपाल ब्याङ्कर संघ समेत आगामी महिनादेखि ब्याजदर निर्धारणको अधिकार ब्याङ्करलाई नै छाडिदिने मनस्थितिमा पुगेको छ। नेपाल ब्याङ्कर संघका अध्यक्ष समेत रहनुभएका एनएमबी ब्याङ्कका सीईओ सुनिल केसीले आगामी महिना अर्थात् साउनका लागि ब्याजदर घटाउने कि बढाउने सो निर्णयको अधिकार सदस्य ब्याङ्करलाई नै छाडिदिने तयारीमा ब्याङ्कर संघ रहेको बताउनुभयो। भोलि संघको बैठक बस्दैछ। यही बैठकले आगामी महिनाका लागि ब्याजदर निर्धारणको निर्णय गर्नेछ, केसीले भन्नुभयो। तर तीव्र विरोधका बीच ब्याजदर निर्धारण संघले नै गर्ने कि स्वयं ब्याङ्करलाई छाडिदिने भन्ने विषय बैठकबाटै टुङ्गो लाग्नेछ। तथापि ब्याजदर निर्धारणको मुद्दामा यति बेला संघ नै दुई पक्षमा विभाजित भएको छ। एक पक्षले ब्याजदर निर्धारण गर्नुपर्छ, उचित छ भनिरहेका छन् भने अर्को पक्षले अर्थमन्त्रीले भने जस्तै अब ब्याजदर निर्धारणको अधिकार ब्याङ्कहरू अर्थात् बजारलाई नै छाडिदिनुपर्छ भन्ने मत राखेका छन्। तर अध्यक्ष केसी भने अहिलेकै अवस्थामा ब्याजदर निर्धारणको अधिकार बजारलाई नै छाडिदिँदा राम्रो हुन्छ भन्ने पक्षमा हुनुहुन्छ। बजारमा पर्याप्त तरलता छ, लगानीको वातावरण बनिरहेको छैन। यस्तो अवस्थामा स्वस्थ प्रतिस्पर्धामा स्वतन्त्रतापूर्वक निक्षेप र कर्जाको ब्याजदर निर्धारण गर्ने अधिकार स्वयं ब्याङ्करलाई नै दिँदा हुन्छ भन्ने मलाई लाग्छ, केसीले भन्नुभयो। यता केही ब्याङ्करले पनि ब्याजदर निर्धारणको विषय बजारलाई नै छाडिदिँदा पुनः अस्वस्थ प्रतिस्पर्धा सुरु हुने र वित्तीय बजार असन्तुलित हुने तर्क गरिरहेका छन्। यसअघि पनि यस्तो प्रयोग सङ्घले नगरेको होइन। बजारमा व्यापक तरलता अभाव भएसँगै ब्याङ्कर सङ्घले गत फागुन 2078मा निक्षेप सङ्कलनमा स्वतन्त्रतापूर्वक ब्याजदर गर्ने अधिकार बैंकहरूलाई नै छाडिदिएको थियो। तर निक्षेप तान्ने होडमा बैंकहरू अस्वस्थ प्रतिस्पर्धामा उत्रिएर उच्च ब्याजदर अफर गर्न थालेपछि एक महिनामा नै सङ्घले पुनः निर्णय सच्याएको थियो। चैत महिनाका लागि ब्याजदरमा भद्र सहमति गरेका बैंकरले लगत्तै वैशाख महिनाका लागि सहमतिमै ब्याजदर तोकेका थिए। प्रत्येक महिना 10-10 प्रतिशतले ब्याजदर वृद्धि गर्दै गएका बैंकरले चालु आर्थिक वर्षको पुस माघसम्ममा आइपुग्दा निक्षेपको ब्याजदर 13.03% सम्म पुर्याएका थिए। बैंकको लगानी नै 13% माथि पुगेपछि स्वत कर्जाको ब्याजदर 17देखि 18%सम्म पुग्यो र व्यापारीहरू सडकमा आए, जुन समस्या अझै हल हुन सकेको छैन। सरकारसँग लम्पी स्किन रोगको महामारीमा क्षति भएको पशु चौपायाको उचित क्षतिपूर्ति सहितको 6 बुँदे माग राख्दै आएका पीडित किसानहरूले धरना दिन सुरु गरेका छन्। बुधबार ललितपुरको हरिहर भवन स्थित पशु सेवा विभाग परिसरमा पुगेर उनीहरूले आफूहरूको माग सम्बोधन गर्न दबाव स्वरूप 1 घण्टा धरना दिएका हुन्। यो रोग तत्काल नियन्त्रण गर्न र पीडित किसानलाई तत्काल राहतको व्यवस्था गर्न आफूहरूले सरकारलाई बाध्य बनाउने गरी आन्दोलनको कार्यक्रम सुरु गरेको अखिल नेपाल किसान महासङ्घकी उपमहासचिव सरिता भूषालले बताउनुभयो। उहाँले पशुपालक किसानले लिएको कर्जा पनि सरकारले मिना गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, तुरुन्त यो रोगको नियन्त्रण गर्नु पर्यो र पशुपालक किसानलाई राहत दिनु पर्यो, विस्थापित हुन लागेका किसानहरूलाई पुनर्स्थापन गर्नु पर्यो, जुन कर्जा लिएर गरिराख्नु भएको छ उहाँहरूलाई कर्जा मिना गर्नु पर्यो, पर्याप्त मात्रामा भ्याक्सिनको व्यवस्था गर्नु पर्यो र प्राविधिक चाहिँ किसानका घर घरमा पुग्नु पर्यो, पशु व्यवसाय गरिरहेका किसानलाई सुलभ कर्जाको व्यवस्था सरकारले उपलब्ध गराउनुपर्छ भन्ने लगायत मागहरू राखेर हामी आन्दोलनमा उत्रिएका छौँ, उहाँले भन्नुभयो। हिजो सेयर बजारमा दोहोरो अङ्कले वृद्धि भएको छ। साताको चौथो कारोबार दिन बुधबार बजार परिसूचक नेप्से 25.31 अङ्कले वृद्धि हुँदा 2097.55को बिन्दुमा बन्द भएको छ। असार मसान्तमा आयकरको अन्तिम किस्ता बुझाउने समय भएकाले केही दिन यता सेयर बिक्रीको चाप बढ्दा नेप्सेमा गिरावट भए पनि बुधबार भने 1.22%ले बढेर बन्द भएको छ। ब्याङ्किङ प्रणाली करिब 1 अर्बको अधिक तरलताको अवस्थामा पुग्दा अन्तर ब्याङ्क ब्याजदर घटेर 1%मा झरेको छ, जसले गर्दा साउनदेखि निक्षेपको ब्याजदरमा कायम गर्दै आएको भद्र सहमति खारेज गर्दै ब्याजदर बजारलाई छाड्ने तयारी ब्याङ्कर सङ्घले गरेका छन्। यदि भद्र सहमति खारेज नभए पनि साउनदेखि निक्षेपको ब्याजदर थप घट्ने एक ब्याङ्कर्सले बताएका छन्, जसले गर्दा पनि असार मसान्तमा सेयर लगानीकर्तालाई पोजिटिभ प्रभाव पर्दा बुधबार नेप्सेमा वृद्धि भएको हो। बुधबार लगानीकर्ताको रोजाइमा हाइड्रो पावर क्षेत्र देखिएको छ। हाइड्रो पावर कम्पनीको सेयर मूल्य लगातार घट्दा निराश देखिएको उक्त क्षेत्रका लगानीकर्ता बुधबार उत्साहित भएका छन्। हाइड्रो पावर उपसूचक बुधबार सर्वाधिक 4.41%ले वृद्धि हुँदा लघुवित्त उपसूचक 1.87% र म्युचुअल फन्ड उपसूचक 1.76%ले वृद्धि भएको छ। नेप्सेसँगै बुधबार कारोबार रकम पनि बढेको छ। लगातार 3 अर्ब माथिको कारोबार भइरहेको बजारमा मंगलबार भने 3 अर्बबाट तल झरेको थियो। बुधबार बजारमा 59,538वटा कारोबारमा 85,04,378 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 3 अर्ब 78 करोड 77 लाखको सेयर कारोबार भएको छ। जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 33 करोड 94 लाखको कारोबार हुँदा हिमालयन लाइफ इन्सुरेन्सको 9 करोड 23 लाख र सोल्टी होटलको 9 करोड 14 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। पश्चिम बङ्गालको पञ्चायत चुनावमा हिंसा, अदालती मुद्दा र विपक्षीद्वारा लगाइएको धाँधलीको आरोपबीच सत्तारूढ तृणमूल कङ्ग्रेसले ठूलो जित हासिल गरेको छ। मतगणना समाप्त नभए पनि अहिलेसम्मको नतिजामा पार्टीले आफ्नो प्रतिद्वन्द्वीहरूलाई धेरै पछाडि पार्न सफल भएको छ। टिकटका लागि आन्तरिक कलह र दुई ठूला नेता वीरभूमका बाहुबली नेता अनुव्रत मण्डल र पूर्व मेदिनीपुरका शुभेन्दु अधिकारीको साथ नभए पनि तृणमूल कङ्ग्रेसले आफ्नो प्रदर्शन दोहोऱ्याउन सफल भएको देखिँदैछ। ग्राम पञ्चायतमा पार्टीले यसअघि पनि राम्रो प्रदर्शन गर्दै आइरहेको थियो। अहिले पञ्चायत समिति र जिल्ला परिषदको भोट गन्दा पनि पार्टी शीर्ष स्थानमा रहेको छ। भारतीय जनता पार्टी दोस्रो स्थानमा छ, तर दुई पार्टी बीचको सिटको टक्कर निकै ठूलो रहेको छ। वाम कङ्ग्रेस गठबन्धन तेस्रो स्थानमा छ। जिल्ला परिषदको कुल 928 सिटमा तृणमूल कङ्ग्रेस 475 सिटमा अगाडि रहेको छ। भाजपाले अहिलेसम्म 17 सिट हासिल गरेको छ भने सीपीएमले 7 र कङ्ग्रेसले 4 सिट हासिल गरेको छ। पञ्चायत समितिको कुल 9730 सिटमध्ये तृणमूलले 4938 सिट जितेको छ। भाजपाले 511, सीपीएमले 125 र कङ्ग्रेसले 105 सिट जितेको छ। पाकिस्तानका एक पत्रकारले प्रधानमन्त्री शहबाज शरीफमा देशमा मिडियाको स्वतन्त्रता घट्दै गइरहेको बारे प्रश्न गर्दा आफूलाई जागिरबाट निकालिएको दावी गरेका छन्। आजम चौधरी नाम गरेका ती पत्रकार पाकिस्तानको सरकारी टेलिभिजन च्यानल पीटीभी पाकिस्तानसँग आबद्ध थिए। लाहोर प्रेस क्लबका अध्यक्ष चौधरीका अनुसार 30 जुनमा पन्जाबको गभर्नर हाउसमा भएको पत्रकार सम्मेलनका दौरान उनले प्रधानमन्त्री शरीफलाई सो प्रश्न सोधेका थिए। पाकिस्तानको एआरवाई न्युजका अनुसार वरिष्ठ पत्रकार चौधरीले शरीफसँग अभिव्यक्ति स्वतन्त्रताबारे उनको बयान र वास्तविक अवस्थाबीचको फरकबारे प्रश्न गरेका थिए।
राजस्थानमा भारतीय जनता पार्टी भाजपाका नेता कृपाल सिंहको हत्याका आरोपी ग्याङस्टर कुलदीप जदिनालाई प्रहरीको घेरा बीचमा गोली हानेर हत्या गरिएको छ। राजस्थानको भारतपुरमा सो घटना भएको हो। जगिनालाई जेलबाट भारतपुर लैजाँदै गर्दा आक्रमण भएको थियो। आक्रमणकारीले पहिले प्रहरीमाथि खुर्सानीको धुलो फालेका थिए। त्यसपछि अमोली टोल प्लाजा नजिकै जगिनामाथि गोली प्रहार भएको थियो। गत सेप्टेम्बर 4मा जगिनाले भाजपा नेता सिंहलाई कारमा घर फर्किँदै गरेको बेला अन्य चारजनासँग मिलेर गोली हानेर हत्या गरेका थिए। राति उनको कारलाई मोटरसाइकलमा सवार आक्रमणकारीले घेरेर गोली प्रहार गरेका थिए। उनको घटनास्थलमै मृत्यु भएको थियो। घटनाको केही दिनपछि नै प्रहरीले जगिना र उनका सहयोगीलाई महाराष्ट्रको कोहलपुरबाट पक्राउ गरेको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको ज्यान लिएको रोग पीएसपी रोग के हो, कस्ता व्यक्तिलाई देखिन सक्छ, कस्ता लक्षण देखिन्छन् र दीर्घकालीन उपचार छ कि छैन, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको बुधबार बिहान उपचारका क्रममा मृत्यु भयो। उहाँ प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी अर्थात् पीएसपी नामक रोगबाट थलिनु भएको थियो। छोरा प्रकाशको मृत्युपछि उहाँको यो समस्या झनै जटिल बन्दै गएको थियो। कस्तो समस्या हो त पीएसपी? पीएसपी नसा सम्बन्धी एक प्रकारको दुर्लभ समस्या हो, जसलाई पार्किन्सन्स नामक रोगकै एक भेरिएन्टको रूपमा लिइन्छ। यो रोगको ठोस कारण हालसम्म पत्ता लाग्न सकेको छैन। National Institute of Neurological Disorder and स्ट्रोकले पीएसपीलाई वंशाणुगत समस्याको रूपमा व्याख्या गरेको छ। विश्वभर यो रोग बढ्दै गएको र रोग पहिचान भएको 3 देखि 5 वर्षमा व्यक्तिमा गम्भीर अपाङ्गता हुने गरेको तथ्याङ्कले देखाएको छ। यो रोगमा मस्तिष्कका नसाहरू सुक्दै जाने र मस्तिष्कबाट नै संक्रमण सुरु हुने गर्दछ, जसको असर स्वरूप मानिसको सोच्ने, चल्ने, आँखा देख्ने क्षमता कम हुँदै जान्छ र क्रमशः व्यक्ति अचेत अवस्थामा पुग्न सक्छ। National Institute of Neurological Disorder and स्ट्रोकका अनुसार 60 वर्ष माथिका व्यक्तिमा पीएसपीको समस्या धेरै देखिने गरेको जनाइएको छ। नेपालमा पनि 60 वर्ष माथिका पुरुषहरूमा यो समस्या धेरै देखिने गरेको बताउनुहुन्छ consultant neurosurgeon doctor Rajiv Jha. प्रति 1 लाख मानिसमा 3 देखि 4 जनामा पीएसपी देखिने गरेको उहाँको भनाइ छ। तर नेपालमा यसको पुष्टि हुने खालको तथ्याङ्क भने छैन। लामो समयदेखि पार्किन्सन्सको समस्या भएका व्यक्तिमा परीक्षण गर्दा यो समस्या देखिरहेको बताउनुहुन्छ नेसनल न्युरो सेन्टरका consultant neurologist doctor Suman Bhattarai. Doctor भट्टराईका अनुसार पार्किन्सन्स भएर केही फरक लक्षण देखिएका बिरामीलाई परीक्षण गर्दा धेरैमा पीएसपी देखिने गरेको छ। यसको यकिन तथ्याङ्क भने छैन। एमआरआईको माध्यमबाट पीएसपी भए नभएको पहिचान गर्न सकिन्छ। अब कस्ता लक्षण देखिए हुन सक्छ त पीएसपी? पार्किन्सन्स नै नभए पनि यसकै जटिल अवस्थाको रूपमा पीएसपीलाई लिएको छ। पार्किन्सन्स भएका व्यक्तिमा बारम्बार भर्याङ वा अन्य ठाउँमा लडिरहने, दुवै हात एकैपटक काम्ने, हातखुट्टा काम्ने, शरीर कुप्रो हुने, कडा हुँदै जाने, अङ्गहरू बङ्ग्याउन नमिल्ने जस्ता समस्या पटक पटक दोहोरिरहनु पीएसपीका लक्षण हुन सक्छन्। यस्ता विशेष लक्षण भएका व्यक्तिको एमआरआई परीक्षण गर्दा मस्तिष्कको डाँठमा नसा सुकेको देखिएमा पीएसपी पुष्टि हुन्छ। यसरी देखिने सानो आकारको नसालाई चिकित्सकीय भाषामा हमिङ बर्ड साइन भनिन्छ। यही सुकाइको असर स्वरूप पीएसपी भएका व्यक्तिको शरीरमा विभिन्न असरहरू थपिँदै जान्छन्। अब दीर्घकालीन उपचार छ कि छैन त? पीएसपी आफैमा जटिल र मस्तिष्कको नसा सम्बन्धी अन्य रोगसँग पनि मिल्दोजुल्दो लक्षण भएको रोग भएकाले पहिचानमा नै समय लाग्ने गरेको देखिएको छ। पहिचानपछि पनि उमेर अनुसार यो समस्या बढ्दै जान सक्छ। पहिचानपछि यसलाई केही हदसम्म नियन्त्रण गर्न सकिने भए पनि दीर्घकालीन रूपमा भने निको हुँदैन। नेपालमा लक्षण पहिचान गर्न नसकी बिरामी उपचारमा ढिलो आइपुग्ने गरेकाले पनि जटिलता थपिँदै गएको डाक्टर भट्टराईको अनुभव छ। केही अनुभवी चिकित्सकका अनुसार उनीहरू कहाँ आइपुग्ने बिरामी पीएसपी पहिचान भएको 2 देखि 3 वर्ष मात्रै जीवित रहेको अनुभव छ। अब पार्किन्सन्स र पीएसपी कसरी छुट्याउने त? सामान्यतया पार्किन्सन्स भएका व्यक्तिमा शरीर कुप्रो हुने, हातखुट्टा काम्ने, हातखुट्टाहरू बङ्ग्याउन अर्थात् फोल्ड गर्न नमिल्ने, आँखा राम्रोसँग नदेख्ने जस्ता समस्याहरू देखिन्छ। तर पीएसपी भएका व्यक्तिमा भने घाँटीको भाग कडा हुन गएर कम निहुरिने लक्षण देखिन्छ। खाना सर्किने, बोली लरबराउने समस्या पीएसपीमा पटक पटक देखिरहन्छ। पीएसपी भएका व्यक्तिहरू आँखा तलमाथि मात्रै चलाउने गर्छन्, जुन पार्किन्सन्समा कम हुन्छ। पार्किन्सन्स मात्रै भएका बिरामीमा थेरापी मार्फत उपचार गर्दा केही सुधार देखिन्छ, तर पीएसपी भएकालाई थेरापीले कुनै प्रतिक्रिया नै देखाउँदैन। अब मानिसहरूसँग रहेको अन्तिम विकल्प के हो त? पीएसपी भएका बिरामीलाई विभिन्न तवरले सहज बनाउने उपचार पद्धतिहरू भए पनि यो रोग निको हुन भने सक्दैन। उनीहरूलाई बढीभन्दा बढी स्याहार गर्नु, व्हिलचेयरको सहायतामा राख्नु नै बचाइराख्ने उपाय हो। नेपालमा बढीजसो पिएसपीका बिरामी खाना सर्किने र सङ्क्रमणका कारण निमोनियाले नै मृत्यु हुने गरेको चिकित्सकहरूको अनुभव छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 36 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।